राखिदिनको लागि अनुरोध गर्छु। एकदमै हुन्छ नि राम्रो कलाकार, राम्रो देखिने अभिनेत्री र ट्रेलरमा पनि उहाँको त्यो छोरालाई गरेको सम्बोधन र कस्तो देखिएको छ होइन, सुशीललाई एज अ छोराको रूपमा रिलमा देख्नु भएको छ, उहाँ पाउनु भएको छ र पक्कै पनि यी लगायतका कुराहरूसहित चलचित्रका बारेमा आफ्नो भनाइ राखिदिनका लागि म करिश्मा मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैलाई मेरो नमस्कार। अब यहाँ सबभन्दा हाम्रो सिनियर डाइरेक्टर साहब, उहाँलाई सम्बोधन गरेँ। त्यसै गरिकन मेरो छोरा छोरी होइन सिनेमाको सबैलाई मेरो नमस्कार। अब चलचित्रको त हेरिहाल्नुभयो, टिजरमा एकदमै स्पष्ट यहाँबाट प्रस्टिन्छ के हो चलचित्र भनेर। धेरै भनिराख्नु नपर्ला। मेरो आफ्नो रोलको कुरा गर्नुपर्दा चाहिँ एउटा यस्तो आमा जो चाहिँ नि रुँदैन धुँदैन हुन्छ नि, त्यसले चाहिँ नि एउटा आँट दिन्छ, गर्नै पर्ने कुराको मार्गदर्शन गर्छ र आशा छ यो चलचित्रले पनि दर्शकले हेरिसकेपछि हामीलाई चाहिएको के हो त मुलुकको लागि, आफ्नो जीवनको लागि भन्ने कुरा चलचित्रले मोटिभेट गरोस् भन्न चाहन्छौँ। एकै शब्दमा भन्नुपर्दा चाहिँ अहिले सबैको ढुकढुकी बढेको छ, सबभन्दा धेरै ढुकढुकी चाहिँ सुशीलको बढ्या होला होइन, त्यसपछि अञ्जनाको, त्यसपछि हाम्रो भिलेन सरको, डाइरेक्टर साहबको, अनि सबभन्दा धेरै चाहिँ नि हाम्रो दीपक भाइको होइन। मेरो पनि ढुकढुकी बढेको छ। अब यो सिनेमा चाहिँ नि दर्शकको सामने आउँदैछ होइन, हाम्रो ढुकढुकीको उहाँहरूले कतिको ख्याल गर्नुहुन्छ अब उहाँहरूको हातमा। र सम्पूर्ण टिमलाई शुभकामना छ हामी आफैलाई है त। Thank you.